Hey guys, welcome back to my YouTube channel. आज धेरै लामो टाइमपछि फेरि म युट्युब भिडियोमा चाहिँ जोडिएको छु। साथीहरू, आज सोमबार छुट्टीको दिन अनि अनु र म भएर चाहिँ दिदीको घर बुद्धनगर जाँदैछौँ। किनभने दिदीको छोरी मेरो भान्जी अमृता भान्जीको चाहिँ अब 19 गते बिहा छ। अनि त्यही भएर बिहाको लागि तयारी यताउता कामधाम गर्नको लागि के कस्तो तयारी भइरहेको छ अनि हामी यसो सहयोग गर्नको लागि बुद्धनगर जाँदैछौँ मुर्गिया। भिडियोमा जोडिराख्नु होला। अब बिहाको चाजोबाजो तयारीमा एकदम 12 बज्छ साथीहरू सबैको। अब हामी मामा भइसकेपछि गार्जेनसिपको हिसाबमा अब त्यहाँ के के कस्तो तयारीहरू भइरहेको छ, के सहयोग चाहिन्छ भिनाजुलाई, दिदीलाई अनि भर्खरै अस्ट्रेलियाबाट आएको भान्जा भान्जीलाई पनि भेट्नेछौँ। अनि म बाटोमा भएको सम्पूर्ण इभेन्टहरूलाई पनि कभर गर्ने कोसिस गर्नेछु। सबैजना भिडियोमा जोडिराख्नु होला। ल साथीहरू, हामी चाहिँ लाग्यौँ दिदीको घर बुद्धनगर। साथीहरू, हामी चाहिँ अहिले बनकट्टा चोकतिर आइपुग्यौँ। अब बनकट्टा चोकबाट अगाडि हामी मुर्गिया साइडतिर अगाडि बढिरहेछौँ। बाटो त पुरै यो निर्माण कार्यले गर्दाखेरि एकदमै ठाउँ ठाउँमा एकदमै बाक्लै डाइभर्सन देख्न सकिन्छ। म तामनगर चोकदेखि लिएर अहिले यो बनकट्टा चोकसम्म आइपुग्दा पनि दुईवटा तिनवटा डाइभर्सन क्रस गर्न परिरहेछ। अनि डाइभर्सनको क्षेत्रमा चाहिँ सडक विभागले धन्न अलिकति पानी सानी हालिरहेछ। अनि पानी सानी हालिरहेको भएर चाहिँ अलिकति बाटो चाहिँ जे होस् भिजेको रहेछ अनि धुलोहरू पोल्युसनहरू चाहिँ अलिक कम नै देखियो। तर जे होस् दिउँसोको बेलामा सुक्खायाममा हिँड्दा चाहिँ बाटो अलिकति पहिलाभन्दा धेरै डस्टी छ, किनभने निर्माणको कार्य साइड साइडबाट तीव्र रूपमा अगाडि बढिरहेको छ। हेर्नुहोस् त साथीहरू, सय सय मिटरको ठाउँहरूमा पनि डाइभर्सन छ। अब भर्खरै मैले यो भिडियो कभर गर्दा गर्दा 50 मिटर उतापट्टि डाइभर्सन थियो भने फेरि अहिले यो बनकट्टा चोकदेखि अगाडि आएपछि अर्को एउटा डाइभर्सन देख्न सकिन्छ। बुटवल नारायणघाट सडक खण्डको कामको स्तर उन्नति जस्तो तरिकाले 5 वर्ष भनेको 10 वर्ष लगाइदिने भने चाहिँ यो सडक पनि त्यही तालमा हुन्छ साथीहरू। तर अब हेरौँ, त्योभन्दा अलिकति निर्माण गर्ने कम्पनीहरूलाई पनि केही न केही सहज चाहिँ छ, किनभने पहाडी डाउनेको क्षेत्रमा चाहिँ निर्माणको कार्य सम्पादन गर्न गाह्रो छ अनि बिजी पनि रहन्छ रोड, साँघुरो थियो। तर यहाँनिर चाहिँ साइड साइडमा चाहिँ नयाँ बढाउनु पर्ने लेनहरू चाहिँ एकदम प्लेन छ। अनि त्यसपछि गएर सवारीको चाप पनि न्यूनीकरण गरेर वैकल्पिक डाइभर्सनहरू प्रयोग गरेर काम गर्न पाउने भएको हुनाले सम्भवतः यो सडक निर्माणको कार्य डाउन्ने जस्तो बुटवल नारायणघाट सडक खण्डको प्रोजेक्ट जस्तो चाहिँ नलम्बिएला। बुटवलदेखि तामनगरसम्म चाहिँ दुवै साइडको लेनमा बाउन्ड्री हाल्ने कामहरू, त्यसपछि गएर बाटो फराकिलो बनाउने सम्माउने कामहरू र फिलिङ गर्ने कामहरू चाहिँ तीव्र रूपमा अगाडि बढेको छ। कहीँ कहीँ चाहिँ प्रतीक्षालय, टहरा, रुख यताउता कटान गर्ने ढलाउने काम गरेर एकदम क्लिन लेन बनाइसकेको छ भने तामनगरदेखि पश्चिमतर्फ पनि काम चाहिँ त्यसै अनुसारले अगाडि बढेको छ। यहाँनिर हजुर देख्न सक्नुहुन्छ, फेरि अर्को डाइभर्सन आइपुग्यो। डाइभर्सन पनि कति बनाउन सकेको यार, यो त लास्टै धेरै डाइभर्सन रहेछ त। फाइनल्ली बल्ल मुर्गिया चोकमा पुग्न लागि यो साथीहरू धुलै धुलो खाँदै साँगुरो बाटो डाइभर्सनको यात्रा गरेर करिब करिब 15 देखि 20 वटा डाइभर्सन तामनगरदेखि मुर्गियासम्म छिचोलेर हामी चाहिँ अगाडि बढिरहेछौँ। हाम्रो यात्रा चाहिँ आजको बुद्धनगरसम्म हो। दिदीको घर जाँदैछौँ र दिदीको घर भान्जीको बिहा छ अनि त्यही बिहामा जाने तर्खरमा बाटोको स्तर उन्नतिहरू अनि के कति प्रगतिहरू भइरहेछ भन्ने कुराहरू चाहिँ तपाईँहरू सबैजनालाई भिडियोमा देखाउन मन लाग्यो अनि त्यही भएर यो भिडियो मैले कभर गरेको छु। ल साथीहरू, फाइनल्ली हामी गन्तव्यमा आइपुग्यौँ, बुद्धनगर चोक आइपुग्यौँ। अब बुद्धनगर चोकमा चाहिँ यतापट्टि चाहिँ अर्याल फेन्सी छ। यो चाहिँ हाम्रो दिदीहरूको पसल हो। अब पसल चाहिँ आज बन्द छ किनभने बिहाको तयारीमा दिदीहरू लागिसक्नु भएको छ। यो बुद्धनगर चोकबाट अब हामी बुद्धनगर चोकदेखि हामी चाहिँ भित्र छिरिसक्यौँ दिदीको घर जानको लागि। अब यहाँबाट 100-150 मिटरमा चाहिँ दिदीको घर छ। ल फाइनल्ली दिदीको घर आइपुगियो। अब यो चाहिँ हाम्रो दिदीको घर हो टक्कसँग। फाइनल्ली दिदीको घर अब बिहा घर के के छ तयारी, माथि जाउँ हलमा। ओहो नमस्ते नमस्ते। ल साथीहरू, भान्जी हाम्रो दुलै नानी अस्ट्रेलियन भान्जी ठ्याक्कै हाम्रो बिहामा चाहिँ यहाँ थिइन् अनि ठ्याक्कै बिहापछिको इभेन्ट अनि कभर गरेर अनि फेरि अस्ट्रेलिया गइन्। फेरि हाम्रो यहाँ भान्जा छन्, हेन्सी भान्जा, ट्याटु त कता कता हाने छन्, मैले चाहिँ अब यो पछि सोधौँला कता कता हो। हाम्रो यहाँ चाहिँ भिनाजु हुनुहुन्छ, अब नयाँ रिलेसनमा चाहिँ जोडिन लाउनु भएको छ। ल अब माथि चाहिँ बिहाको तयारी के के भइरहेछ, दिदीहरू कता कता हुनुहुन्छ, के के छ, सबै इभेन्टमा कभर गरेर हजुरहरूलाई देखाउने छु। ल भान्जीको बिहाको लागि चाहिँ आकर्षक किसिमको चाहिँ बिहाको लागि यो इन्भाइटेसन कार्ड चाहिँ छापिसक्नु भएछ भिनाजुले, दामीवाला। मेरो बिहामा भन्दा पनि राम्रो रहेछ साथीहरू, यो टक्क हेर्दाखेरि चाहिँ। हाम्रो दिदी चाहिँ यहाँ फराक फुरक गर्दै हुनुहुन्छ, पुरा एक्साइटेड हुनुहुन्छ, बिहाको तयारीमा जुटिरहनु भएको छ। अनि यहाँ चाहिँ छलफल भइरहेको छ फ्यामिली मेम्बर। जाऊँ माथि, अब माथि जाँदैछु। रोटीहरू यताउता बनिरहेछ। ल यहाँ चाहिँ रोटीहरू बनिरहेको रहेछ, बिहाको तयारी। उता टपरी कुट्ने कार्यक्रम चलिरहेछ। यहाँ चाहिँ फिनीहरू टक्क, यता फेरि पुरी हो। के बनाउनु भयो तपाईँहरूले? ए ल हाम्रो माइली आमाले र माइली आमा एक मक्ख हुनुहुन्छ। ल नातिनीको बिहा।
नातिहरू पनि हेर्नु नि भयो तपाईँले त।